वैज्ञानिकहरू निरन्तर आफ्नो नयाँ नयाँ खोज गर्दै जाँदा ब्रह्माण्डमा अनेकौं नयाँ चिजहरू, अनौठा चिजहरू पत्ता लगाउँदै र छक्क पर्दै गइरहेका हुन्छन्। धेरै पहिला वैज्ञानिकहरूले खोज्दै जाँदाखेरि ब्ल्याक होल भन्ने एउटा त्यस्तो कुराको चर्चा गरे कि ब्रह्माण्डमा त्यस्ता ब्ल्याक ठाउँ ठाउँमा त्यस्ता ब्ल्याक होलहरू छन् जहाँ चाहिँ ठुला ठुला भुमरीहरू पर्दछन् र ती भुमरीहरूले ठुल्ठुला आकाशगङ्गाहरूलाई नै निल्दिन्छ। कैयौँ त्यस्ता आकाशगङ्गाहरू नै त्यो भुमरीमा परेर ती निलिन्छन् र त्यो ब्ल्याक होलभित्र गएर हराउँछन्, समाप्त हुन्छन् र सङ्कुचित हुन्छन्। यस्ता ब्ल्याक होलहरूले ब्रह्माण्डमा लाखौँ करोडौँ आकाशगङ्गाहरूलाई निलिरहेका छन् भनेर ब्ल्याक होलको बारेमा वैज्ञानिकहरूले धेरै पहिला चर्चा गरेका हुन्। र ब्रह्माण्डको फैलिने र खुम्चिने क्रममा यस्ता घटना दुर्घटनाहरू निरन्तर भइरहन्छन्, नियमित रूपमा तर आकस्मिक ढङ्गले यस्ता दुर्घटनाहरू भइरहन्छन्। तर वास्तवमा यी दुर्घटना नभई यी नियमित प्रक्रियाहरू हुन्, उत्पत्ति विनाश। नियमित आकस्मिकता भन्ने एउटा किताब बालकृष्ण समले धेरै पहिला लेख्नुभयो। त्यसमा उहाँले नियमित आकस्मिक, कुनै कुरा नियमपूर्वक भइराखेको छ तर अकस्मात हुन्छ, नियम सँगसँगै नियमपूर्वक चलेर आएको ठाउँमा बिचैमा एउटा अकस्मात एउटा घटना हुन्छ र त्यसले फेरि त्यो नियमलाई अर्कोतिर मोड्छ र जे जुन ढङ्गले त्यो आइरहेको थियो त्यो नभएर अब त्यो अकस्मातको घटनापछि अर्कै प्रकारले त्यो परिभाषित र अर्कै चरित्रबाट संरचित भएर जान्छ भनेर बालकृष्ण समले धेरै पहिला नियमित आकस्मिकता भन्ने एउटा दर्शनको किताब लेख्नुभएको थियो। नेपाली साहित्यमा एउटा विशिष्ट दर्शनको किताबको रूपमा हामी त्यसलाई लिने गर्दछौँ। त ब्रह्माण्डमा यस्ता नियमित रूपमा तर आकस्मिक ढङ्गले घट्ने घटनाहरू जे भइरहेका छन् त्यस्तै घटनाहरूकै रूपमा ब्ल्याक होललाई पनि लिन्छ, जसले चाहिँ यस्तो ठुलो भुमरीको रूपमा त्यो स्थापित भएको हुन्छ जहाँ चाहिँ वरिपरिका साना साना तारा ग्रहहरू मात्र होइन कि सिँगै आकाशगङ्गा नै पनि त्यो भुमरीभित्र घुम्दै एउटा अन्धकार होलभित्र, एउटा प्वालभित्र, सुरुङभित्र त्यो गएर हराउँछ। अब हामी कल्पना गरौँ, हाम्रो जुन मिल्की ग्यालेक्सी भनेर हामीले भएको आकाशगङ्गालाई मिल्की ग्यालेक्सी भन्छ, यो मिल्की ग्यालेक्सी नै यदि ब्ल्याक होलमा छिर्यो भने हाम्रो पृथ्वी चाहिँ के होला त? पृथ्वी मात्रै बाहिर होला त? सिँगै हाम्रो सौर्यमण्डलदेखि लिएर त्यस्ता अरबौँ सौर्यमण्डल हाम्रो मिल्की ग्यालेक्सीभित्र छन्, ती जम्मै सौर्यमण्डल सहित ब्ल्याक होलमा गयो भने हामी एकछिन कल्पना गरौँ, त्यही ब्ल्याक होलभित्र हामी पनि गयौँ भने के होला त? कस्तो होला त? हाम्रो निम्ति त्यो प्रलय भयो त त्यो प्रलय हाम्रो निम्ति भयो भने सक्यो। यथार्थमा मिल्की ग्यालेक्सी ब्ल्याक होलभित्र पस्दा सारा ब्रह्माण्ड प्रलय भएको हो त? ब्रह्माण्डमा त त्यस्ता अरबौँ ग्यालेक्सीहरू छन् अथवा अरबौँ त्यस्ता आकाशगङ्गाहरू छन्। एउटा आकाशगङ्गा ब्ल्याक होलमा छिर्दैमा महाप्रलय त हुँदैन, अरू कैयौँ आकाशगङ्गा जीवितै हुन्छन्, अरू कैयौँ ब्रह्माण्डहरू जीवितै हुन्छन्। मतलब ब्रह्माण्डको कुनामा एउटा भुमरीमा एउटा आकाशगङ्गा छिर्यो, तर मिल्की ग्यालेक्सी नै छिर्यो भने त हाम्रो लागि त सकिहाल्यो। अब बाँकी अरू प्रलय होस् कि नहोस्, हामी भएको पृथ्वी सहितको ग्यालेक्सी छिर्ने बित्तिकै यो सारा परिभाषा गर्ने हामी नै नभएपछि त्यो ब्रह्माण्ड रहेको कि नरहेको भन्ने त्यसलाई एड्रेस गर्ने अरू को रहन्छ, त्यसलाई सम्बोधित गर्ने अरू कोही नभएको अवस्थामा त्यो सके छैन के थाहा। त्यसैले प्रलयहरू भनेका प्रलय हुँदाखेरि सारा सकिँदा मात्रै प्रलय हुँदैन, त्यसलाई सम्बोधन गर्ने व्यक्ति, तत्त्व, वस्तु, विषय नष्ट हुने बित्तिकै त्यसको निम्ति त्यो प्रलय हो। तर अर्कोको लागि पनि त्यो प्रलय होइन, अर्कोको लागि।
अनुसन्धान गर्दै जाँदा, नयाँ नयाँ कुरा पत्ता लगाउँदै जाँदा पछिल्लो कालमा वैज्ञानिकहरूले अझ के कुराहरू पत्ता लगाउँदै गएका छन् भने यो अन्तरिक्षमा विभिन्न चिजहरूको बारेमा कुरा गर्दै जाँदाखेरि उनीहरूले ब्रह्माण्डमा ताराहरू देखे, ग्रहहरू देखे, लामो कालक्रमपछि त्यहाँ हाइड्रोजन भएको पनि देखे, त्यसबाट हिलियम र अन्य हजारौं प्रकारका ग्यासहरू पनि देखे, सूर्य र ताराहरूका कारण ब्रह्माण्ड सधैँ प्रकाशवान भएको पनि उनले देखे, प्रकाश नै गति र शक्तिको स्रोत हो पनि उनीहरूले भने। एक प्रकार सृष्टि प्रलयको कारणको टुङ्गोमा पुगिसक्यो भन्ने लागेका उनीहरूलाई फेरि एउटा अर्को प्रश्नले रन्थनाएको छ। एकाएक उनीहरूले यो थाहा पाए अथवा थाहा पायौँ भनिरहेका छन् कि ब्रह्माण्डमा उज्यालो सँगसँगै अँध्यारो पनि छ। त्यो अँध्यारो चाहिँ के हो? के त्यो उज्यालोको अनुपस्थिति मात्रै हो? ब्रह्माण्डमा जुन अँध्यारो छ त्यो अँध्यारो भनेको उज्यालोको अनुपस्थिति मात्र हो? यो प्रश्नले उनीहरूको दिमाग खाइरहेको छ। अँध्यारो आफैमा पनि केही हो कि? उनीहरूले अँध्यारोमाथि पनि प्रश्न गरेका छन्। अनि उज्यालो त उनीहरूले साबित गरे, प्रमाणित गरे, तर अँध्यारोलाई कसरी साबित गर्ने? अँध्यारो आफैमा उज्यालो जस्तै फरक चिज हो कि होइन? उज्यालोको अनुपस्थिति मात्र त्यो हो कि अँध्यारो आफैमा अर्कै अस्तित्ववान वस्तु हो त भन्ने प्रश्न सँगसँगै उनीहरू खोज अनुसन्धान गर्दै जाँदा उनीहरू पछिल्लो कालमा यस्तो एउटा टुङ्गोमा पुगे कि अँध्यारो भनेको पनि उज्यालो जस्तै एउटा फरक वस्तु हो। उज्यालोको अनुपस्थिति अँध्यारो होइन कि जसरी उज्यालो एउटा अस्तित्ववान कुरा हो त्यस्तै अलग्गै स्वतन्त्र अस्तित्ववान कुरा अँध्यारो भन्ने पनि हो। र उनीहरूले के भन्छन् भने जसरी उज्यालोसँग लाइट पार्टिकलहरू छन् त्यस्तै अँध्यारोसँग पनि त्यसका आफ्ना ब्ल्याक पार्टिकलहरू हुन्छन्। तर समस्या त्यति भनेर साबित भएको छैन। प्रमाणित कसरी गर्ने त? उज्यालोलाई त उज्यालोकै कारणले उज्यालोमा ल्याएर प्रमाणित गर्न सकिन्छ, हेर्न देख्न देखाउन सकिन्छ। तर अँध्यारो आफै अँध्यारो छ, त्यो अँध्यारोलाई कहाँ लगेर प्रमाणित गर्ने? जो स्वयं कालो छ, जो स्वयं अदृश्य छ, त्यसलाई दृश्य जगतमा ल्याएर प्रचलित सिद्धान्तका आधारमा कसरी प्रमाणित गर्ने? तैपनि वैज्ञानिकहरू के भनिरहेका छन् भने सारा ब्रह्माण्डको 96% भाग ब्ल्याक म्याटरले ओगटेको छ। बाँकी रहेको 4%लाई पनि 100% माने त्यसको 90% हाइड्रोजन र 8% हिलियम, बाँकी 2%मा मात्रै तारा ग्रहहरू छन् भनेर भनिन्छ। भने यो ब्ल्याक म्याटर, यो अँध्यारो तत्त्व चाहिँ सबैभन्दा धेरै रहेछ। हामी त सबभन्दा धेरै उज्यालो छ, उज्यालो तत्त्व छ। ब्रह्माण्डमा यत्रा ताराहरू चम्केका छन्, यत्रा हजारौं अरबौं सूर्यहरू चम्केका छन्, यत्रा चाहिँ आकाशगङ्गाहरू चम्किरहेका छन् भनेपछि उज्यालै उज्यालो छ सारा भनेको त वैज्ञानिकहरू त के भन्न थाले भने कहाँ हुनु, यत्रो ठुलो यो जत्रो ब्रह्माण्ड छ, जति ब्रह्माण्ड छ, हामीले अस्ति व्याख्या गरेका ब्रह्माण्डका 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 ब्रह्माण्डहरू जति छन् त्यो सबैलाई एकमुष्ट हिसाब गर्दा पनि त्यो सबै ब्रह्माण्डलाई 100 मान्ने हो भने त्यसको 96% भाग चाहिँ ब्ल्याक मेटरले ओगटेको छ। अब जुन बाँकी 4% छ त्यो 4%लाई 100% मान्यो भने त्यसको 90% चाहिँ हाइड्रोजन छ र 8% चाहिँ हिलियम छ भने जुन 2% बाँकी रहन्छ त्यो 2%मा चाहिँ तारा ग्रहहरू यो आकाशगङ्गाहरू के के भन्नुपर्छ ती सबै चिजहरू चाहिँ त्यो 2% मात्रै छ भनेर वैज्ञानिकहरू भन्छन्। जब यस्ता कुराहरू वैज्ञानिकहरूले भन्दछन् हाम्रो कल्पनाले पनि त्यो ठाउँसम्म पुग्न सक्दैन, हाम्रो कल्पना पनि बिचैमा हराउँछ। त्यो विस्तृतिलाई हाम्रो कल्पनाले समात्न सक्दैन। जति नै पर लान खोज्दा पनि हाम्रो कल्पना पनि एउटा सीमामा गएर कल्पनाहीन शून्य अवस्थामा पुग्दछ। त यति धेरै ब्ल्याक होलले ओगटेको छ। र अनि त्यो ब्ल्याक होलसँगै वैज्ञानिकहरूले त्यो ब्ल्याक म्याटर भनेर तिनलाई भनेको छ। त्यो ब्ल्याक म्याटर, ब्ल्याक होल होइन कि ब्ल्याक म्याटर, त्यो ब्ल्याक म्याटरको त्यो आयतन जुन हो, त्यो आयतनलाई सँगसँगै उनीहरूले त्यहाँ ब्ल्याक एनर्जी पनि भन्छन्। फेरि त्यहाँ एउटा अर्को शक्ति पनि छ, त्यो कालो आफैमा एउटा त्यहाँ एउटा शक्ति पनि छ भनेर भन्छ। अहिले त उनीहरू के पनि भन्छन् भने न्युटनको गुरुत्वको जुन सिद्धान्त हो त्यो सिद्धान्त पनि अन्तरिक्षमा गएपछि त्यो सिद्धान्त पनि त्यही सिद्धान्तले सबैतिर काम गरिरहेको छैन। र के भइरहेको छ भन्दा उनीहरू के भन्छन् भन्दा हरेक अन्तरिक्षमा भएका ब्रह्माण्डमा भएका हरेक तारा, ग्रहहरू, नक्षत्रहरूको बिचमा एक र अर्काको बिचमा त्यो जुन खाली भन्छौँ त्यो खाली भनेको ब्ल्याक म्याटरले भरिएको छ। अनि त्यो ब्ल्याक म्याटरले भरिएको छ र त्यो ब्ल्याक म्याटरसँगै एउटा एनर्जी, एउटा शक्ति छ जसले ती ग्रहहरूलाई, ताराहरूलाई एकअर्कामा ठोकिनबाट रोक्छ र त्यो एनर्जी जुन हो ब्ल्याक एनर्जी, त्यसले तिनीहरूलाई दुईतिर पर पर ठेलिराख्छ, आफूतिर आएर जोडिन ठोकिन दिँदैन। र एउटा खास एउटा सन्तुलित त्यो ब्ल्याक एनर्जीको दबाबको सन्तुलनभित्र तिनीहरू एउटा खास खास बिन्दुमा रहेर काम गरिरहेका हुन्छन् भनेर अहिले फेरि गुरुत्वाकर्षणको जुन सिद्धान्त हो त्यो गुरुत्वाकर्षणको सिद्धान्तसँग पनि फरक मत राख्ने ब्ल्याक एनर्जीको कुरा पनि आइरहेको हुन्छ। र ब्ल्याक एनर्जीले ब्रह्माण्डका ग्रहहरूलाई, ताराहरूलाई, पिण्डहरूलाई अलग अलग रहनमा, सन्तुलन गर्नमा भूमिका खेलिरहेका छन् भनिन्छ। त भू आकर्षणको सिद्धान्तले अथवा आकर्षणको सिद्धान्त, न्युटनको ग्राभिटीको जुन सिद्धान्त हो त्यसले के भन्थ्यो भने ताराहरूका आफ्ना आकर्षण छन्, तिनले एकले अर्कालाई बराबर शक्तिले एकअर्कालाई तानिरहन्छन् र त्यो शक्ति सन्तुलन, आकर्षणको शक्ति सन्तुलनबाट एउटा निश्चित अर्बिटमा तिनीहरू घुमिरहेका हुन्छन्, एउटा निश्चित सर्कलमा तिनीहरू घुमिरहेका हुन्छन्, वृत्तमा घुमिरहेका हुन्छन्, ती उछिटेर टाढा पनि जान सक्दैनन्, तानिएर आएर एकअर्कामा ठोकिँदैनन् पनि। एउटा त्यस्तो एउटा शक्ति सन्तुलनको स्थिति सिर्जना भएको हुन्छ भनेर ग्राभिटीको सिद्धान्तले, न्युटनको ग्राभिटीको सिद्धान्तले त्यो भन्थ्यो। तर अहिले फेरि वैज्ञानिकहरू के भन्न थाले भने त्योभन्दा पनि यो ब्ल्याक एनर्जी र ब्ल्याक होल, ब्ल्याक म्याटर र ब्ल्याक एनर्जीको कारणले ती ग्रहहरू एकअर्कामा नठोकिएर अन्तरिक्षमा आफ्नो एउटा सीमामा निर्धारित भएका छन् भनेर पनि भनिरहेका छन्। अब विज्ञान एउटा त्यस्तो चिज हो जो आफूले पहिला प्राप्त गरेको ज्ञान अथवा अनुभवलाई नयाँ अनुभव प्राप्त भयो भने त्यसलाई रड्डी गर्न ऊ लोभ गर्दैन, अस्तिकोलाई नै समातेर ऊ बसिरहँदैन। हामीले अस्ति जे भन्यौँ त्यो हाम्रो एउटा सिद्धान्त हो, दृष्टिकोण हो, त्यसलाई हामीले छोड्नु हुँदैन, नत्र हाम्रो इज्जत जान्छ भनेर वैज्ञानिकहरू पुरानो सिद्धान्तलाई समातेर नयाँ सिद्धान्तलाई अस्वीकार गरेर पुरानो ठाउँमा बसिरहँदैन। उनीहरू नयाँ सिद्धान्त पत्ता लगायो भने उनीहरू पुरानालाई छोडिदिइहाल्छन्, पुरानोलाई अस्वीकार गर्छन्। रड्डी रहेछ, अस्ति हामीले त्यहाँ त्यति भन्यौँ, त्यो कुरा त्यहाँ त्यतिसम्म ठिक थियो, तर अब यो सिद्धान्तले त्यसलाई काटो, हामी त्यसलाई छोडिदिउँ र अब यतातिर लाग्यौँ भनेर वैज्ञानिकहरू नयाँ बाटोमा हिँडिहाल्छन्। त विज्ञान नै एउटा प्रगतिशीलताको सबभन्दा सशक्त एउटा वस्तु हो विज्ञान। विज्ञानबाट हामीले सिक्ने कुरा के हो भने प्रगतिशीलता, निरन्तर प्रगतिशील ढङ्गले निरन्तर अघि बढ्ने, ज्ञानको क्षेत्रमा, खोजको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, कुनै पनि क्षेत्रमा अघिल्ला नयाँ चिज प्राप्त भए, नयाँ कुराहरू प्राप्त भए पुरानाहरूलाई स्थगित गरेर नयाँलाई लिएर अघि बढ्ने, यो प्रकारको शिक्षा हामीले विज्ञानबाट लिनुपर्छ। र वैज्ञानिकहरू कहिले पनि त्यस्ता घमण्डी हुँदैनन् जो कि आफ्नै पुराना सिद्धान्त समातेर बसिरहन्। त्यही भएर नि मानव सभ्यताले यहाँसम्म विकास गरेर आएको छ। हामी व्यावहारिक मान्छेहरू, हामी गृहस्थ मान्छेहरू, हामी सामान्य जीवन चलाएर हिँड्ने मान्छेहरू, हामी धेरै त्यस्ता चिजहरू जबरजस्ती अँठ्याएर बसिरहेका छौँ र त्यसलाई आफ्नो आदर्श, आफ्नो धर्म, आफ्नो मान्यता, आफ्नो विशेषता र अहमका रूपमा त्यसलाई समातेर बसिरहेर हामी एकदमै प्रगतिशीलताका विरुद्धमा छौँ। हामी अग्रगामी हुन नसकेका थुप्रो त्यस्ता आधारहरू, कारणहरू छन् र हामी विज्ञानले दिएका प्रविधिलाई स्वीकार गर्छौँ, तर पुरातनहरूले हामीलाई भिराएका ढोङ्गी विषयहरूलाई हामी त्याग्न सक्दैनौँ। ढोङ्गी कुरालाई बोकी बोकी आधुनिकताका प्रविधिहरूलाई हामीले जब यो प्रयोग गर्दै जान्छौँ, त्यसले हाम्रो चाहिँ बिचमा एक किसिमको आधुनिकता र परम्पराका बिचका द्वन्द्वहरूका कारणले हामी जहिले एउटा तनावमा हुन्छौँ, भ्रममा हुन्छौँ र तथ्यहरूसँगै हामी शङ्का गरिरहेका हुन्छौँ। लीलाले के भन्छ भने विज्ञान सम्मत ढङ्गले हामी अगाडि बढ्नुपर्छ। हाम्रा ज्ञानका स्रोत र ज्ञानका आधारहरू पनि त्यसरी अगाडि जानुपर्छ। हामीले कुनै पनि प्रकारका अहमहरू ज्ञानको क्षेत्रमा, अनुभवको क्षेत्रमा, कुनै कुराका क्षेत्रमा पनि एउटा अहमलाई समातेर रूढ भएर एक ठाउँ उभिनु हुँदैन। समय, परिस्थिति र घटनाहरू सँगसँगै हामी पनि उत्तरोत्तर अग्रगामी ढङ्गले अघि बढ्दै जानुपर्छ। त्यसरी अघि बढ्दै जाँदा हिजो बाँचेको कुरा गलत रहेछ भने त्यसलाई गलत भन्न सक्नुपर्छ। हिजो आफूले गरेका कर्महरू गल्ती रहेछन् भने त्यो गल्ती स्वीकार गर्नुपर्छ र आफूले आफैलाई पनि रड्डी गर्दै आफूले आफ्नै धारणा र दृष्टिकोणहरूलाई पनि यदि ती ठिक रहेनछन् भने ती रड्डी रहेछन्, हिजो मैले भनेको कुरा गल्ती रहेछ, माफ पाऊँ भनेर आफैले लेखेको चिजलाई आफैले काट्न सक्नुपर्छ। आफैले भनेको चिजलाई आफैले त्यो होइन रहेछ भनेर पनि भन्न सक्ने हैसियत राख्नुपर्छ भनेर लीलाले भन्छ। त्यही भनेको हुनाले लीलाले चाहिँ भ्रमलाई सम्बोधन गर्छ। लीलाले सम्बोधन गरेको भ्रम के हो भन्दाखेरि आज हामी एउटा चिजलाई समातेर बस्छौँ, समय, युग, परिस्थिति, आवाज कहाँ पुगिसक्छ, हामी त्यसैलाई समातेर बस्छौँ भने त्यो एउटा ठुलो भ्रम हो। त्यो भ्रमले हामीलाई रूढ बनाएको हुन्छ। हाम्रो व्यवहारमा हामी रूढ छौँ, हाम्रा कर्ममा रूढ छौँ र हाम्रा प्रगतिहरू सबै एक ठाउँ थचिएका हुन्छन्। त्यसैले हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, बौद्धिक क्षेत्रमा पनि हामी यतिसम्म खुल्ला दिमागले सोच्न हेर्न सक्ने हुनुपर्छ कि हिजो हामीले भनेका चिजहरू पनि गल्ती हुन सक्छन्। गल्ती हुन् भने त्यो गल्तीलाई गल्ती रहेछ भनेर सहजै स्वीकार गर्ने आत्मबल आफूसँग हुनुपर्छ। जस्तो अस्ति हामीले ब्रह्माण्डका बारेमा तारा ग्रहको चर्चा गर्दा एकपल्ट के कुरा गरेका थियौँ भने 3.8 अरब वर्ष पहिला कुनै ताराबाट एउटा उज्यालो हिँड्न थालेको भर्खरै हाम्रो आँखामा आइपुगेको छ भने हामी त्यो तारालाई अहिले देखिरहन्छौँ, देख्न थाल्यौँ। हामीले त्यो तारालाई आज देख्दाखेरि अहिले देखेका हौँ, भर्खरै त्यो ताराको उज्यालो हाम्रो आँखामा आएको हामीलाई लाग्छ, तर त्यो उज्यालोले हाम्रो आँखामा आउन 3 अरब 80 करोड वर्ष उसले चाहिँ पार गरिसकेको छ। त्यति लामो यात्रा गरेर त्यो उज्यालो भर्खर हाम्रो आँखामा आइपुगेको छ भने त्यो तारा जसले त्यो उज्यालो 3.8 अरब वर्ष पहिला त्यो उज्यालो जुन ताराले फाल्यो, त्यो तारा त अहिले निभि पनि सकेको हुनसक्छ वा त्यो तारा त्यहाँबाट कैयौँ टाढा भागिसकेको हुन्छ। तर हाम्रो लागि त्यो तारा अहिले पनि त्यही छ, किनभने हामी त्यो उज्यालोको माध्यमबाट हामीलाई के विश्वास छ भने यो उज्यालो भनेको त्यो ताराबाट आएको हो र उज्यालो त्यहाँ देखिने भने तारा त्यहीँ बसिराखेको छ भन्ने हामीलाई लाग्छ। हामीले त्यो तारा त्यहाँ छैन भनेर भन्न किन सक्दैनौँ भने देखिराखेका छौँ। देखिराखेको कुरालाई होइन भनेर कसरी भन्नु? तर बुद्धिले, यथार्थले, प्रविधिले हामीले व्याख्या गर्यौँ भने त्यो उज्यालो त हो, तर त्यो तारासहितको होइन। त्यो उज्यालोलाई नि तारा भन्नु हाम्रो भ्रम हो, किनभने त्यो उज्यालो हिँडेकै 3.8 अरब वर्ष भयो र त्यो उज्यालो फाल्ने तारा त्यहाँबाट हिँडेकै नै त्यति वर्ष भइसक्यो, त्यो कहाँ पुगिसक्यो भन्ने कुरालाई हामीले सँगसँगै बुझ्यौँ भने बल्ल हामी भ्रमबाट मुक्त हुन्छौँ। लीलाबोधले भ्रम सिकाउने होइन, भ्रममा बाँच भन्दैन। लीलाबोधले के भन्छ भने पाइलै पछि हामीहरू भ्रममा हुन्छौँ, हामीले भ्रमलाई चिन्नुपर्छ। भ्रमलाई चिन्नु भनेको हाम्रो अगाडि जुन चिज छ, जे अगाडि देख्छौँ त्यसलाई हामी सत्य मान्नु हाम्रो भ्रम हो। त्यो हामीले देखेको सत्यको पछाडिपट्टि कालान्तरमा गएर भ्रम रहेछ भन्ने बोध हुनुभन्दा पहिले त्यसमा शङ्का गर्न सिक, संशय गर्न सिक, प्रश्नहरू गर र त्यसबाट बल्ल